नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई हाम्रो हरर पोडकास्टको अर्को नयाँ एपिसोडमा। आज पनि हामी सदा जस्तै तपाईँहरू सामु एउटा एकदमै डरलाग्दो घटना लिएर तपाईँहरूमा आज उपस्थित भइसकेका छौँ र आज पनि हाम्रो साथमा हुनुहुन्छ हाम्रो प्रिय सहकर्मी विशाल केसी। उहाँ चाहिँ स्टोरी टेलर एन्ड राइटर हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्कार।
हजुर विशालज्यू, के छ तपाईँको हालखबर?
हालखबर ठिकै छ। नयाँ नयाँ ठाउँ डुल्दै नयाँ नयाँ कथाहरू चाहिँ हाम्रो दर्शकलाई ल्याउँ भनेर होइन एकदम प्रयासरत छु।
हजुर,
साथीहरूसँग, नयाँ साथीहरूसँग भेट्दै जानकारी लिँदै होइन अहिले त्यसै गर्दै दिनचर्या बितिरहेको छ।
साँच्चै नै जे होस्, हामीले जुन हिसाबले चाहिँ अडियन्सहरूमा यो चिज चाहिँ राम्रोसित जाला भनेर सोचेको थियौँ, राम्रोसँग यो चिजले चाहिँ इम्प्याक्ट पार्ला, उहाँहरूले मन पराउनु होला भनेर सोचेका थियौँ, त्यस्तै उहाँहरूले चाहिँ हाम्रो भिडियोहरूलाई मन पनि पराइदिनु भइरहेको छ र कतिपय गालीको बर्सात पनि भइरहेको छ। यसलाई तपाईँ कसरी लिनुहुन्छ पहिला त्यो भन्नु, छोटो मिठो फेरि।
होइन, सबै प्रकारको कमेन्टलाई चाहिँ हामी पोजिटिभ नै लिन्छौँ होइन। अब भूत प्रेत भगवान् भन्ने कुरा सबैले विश्वास गर्छ भन्ने नै हुँदैन, सबैले गर्दैन भन्ने पनि हुँदैन होइन।
हजुर, हुँदैन।
जसले भोग्नु भएको छ होइन, जसलाई परेको छ उहाँहरूले विश्वास गर्नु भएको छ, यस्तो हुन्छ हाम्रो गाउँमा यस्तो भइरहेछ होइन। अनेक कमेन्टहरू पनि छन् भने कसैलाई अब मन परेन यो हावा कुरा, यो राइटरले के के लेख्यो लेख्यो भने जस्ता कुरा होइन, यस्तो पनि गर्नुभएको छ। तर सबैको कमेन्टलाई हामीले पोजिटिभ नै लिएका छौँ।
साँच्चै नै अब एउटा स्टोरी टेलर एन्ड राइटर भएपछि होइन, तपाईँलाई कतिपय चिज चाहिँ यो चाहिँ खासै ट्रु होइन, यो चाहिँ यो बनावटी हो भन्ने चिजहरू पनि हुन्छ नि त, फिक्सन भन्ने पनि हुन्छ होइन। अब तपाईँले कति ठाउँमा घुम्नु भएको छ, कति ठाउँमा भन्नुभएको छ, अब म आफैले नै एकचोटि चाहिँ तपाईँको सोद्धाखेरि छातीमा हात राखेर भन्दाखेरि कति हदसम्मको चाहिँ तपाईँको चाहिँ ट्रु हुन्छ या के हुन्छ, तपाईँ आज भनिदिउँ न एकचोटि। अब यति एपिसोडमा आइसकेपछि केही चिज खुलाउनुहुन्छ भने।
होइन, यस्तो हो, अब हामी कुनै पनि हामीले एउटा त्यो गेम छ, एउटा सानो हामी स्कुल पढ्दाखेरि एउटा गेम खेलाउँथ्यौँ क्या स्कुलमा।
हजुर,
त्यो गेम चाहिँ कस्तो हुन्थ्यो भने हाम्रो 10-12 जनाको एउटा लाइन राख्यो अनि अगाडिको व्यक्तिलाई चाहिँ कानमा खुसु खुसु एउटा कुनै एउटा वाक्य भन्यो होइन, रामले घर गएर भात खायो भन्ने भन्यो वाक्य। अनि त्यो चाहिँ वाक्य त्यसले पछाडिकोलाई भन्ने, पछाडिकोले पछाडिकोलाई भन्ने, पछाडिकोले पछाडिकोलाई भन्ने गरेर लास्टसम्म भनिसक्नु जाँदाखेरि चाहिँ हामी सुरुमा रामले भात खायो भनेर पठाएको छौँ भने रामले हिजो कहाँ गयो गयो भन्नेवाला त्यो पुग्छ अन्तिमसम्म पुग्दाखेरि त्यही स्टोरी। त्यो चाहिँ के हुन्छ भन्दाखेरि प्रत्येक व्यक्ति भन्ने मान्छेहरूले आफ्नो तरिकाबाट भन्नुहुन्छ होइन, आफ्नो पोइन्ट अफ भ्यूबाट अनि आफ्नो एउटा विचार राखेर भन्नुहुन्छ र पछिसम्म पुग्दा त्यो कथा अरू नै केही थियो होला, तर पछि पुग्दा अरू नै केही भइजान्छ होइन।
हो हो,
अनि हामीले पनि प्योर जे घट्यो त्यही घटना त सबै सुन्दैनौँ होला। हामीलाई अरूले सुनाउँदाखेरि पनि त्यो पिँढी दर पिँढी हजुरबुवाहरूले सुनाउनु भएको, बुवाहरूले सुनाउनु भएको, काकाहरूले सुनाउनु भएको होइन, 50 वर्ष पहिलाका कथाहरू, 100 वर्ष पहिलाका कथाहरू सुन्दा हामीले जे घट्यो त्यही घटना जस्ताको त्यस्तै त सुन्दैनौँ।
हुनसक्छ,
त्यसमा आफ्नो बुट्टाहरू भर्नु भएको होला सबैजनाले।
हुनसक्छ,
त्यही हिसाबले सबै कुरा रियलै हो भन्ने पनि वातावरण छैन होइन, सबै फिक्सनै हो भन्ने पनि छैन। फिक्सन त अब महाभारत रामायण हामी सबै फिक्सन पनि मान्न सक्छौँ, तर घटेका घटना हुन् यहाँ छन् सबुतहरू भने जस्तै केही केही सबुतहरू भेटिन्छन् होइन, जसले चाहिँ हामीलाई यो चाहिँ फिक्सन होइन है, यो चाहिँ रियल है भन्ने विश्वास दिलाउँछ भने कति कुरा चाहिँ होइन हावादारी भने जस्तो पनि लाग्छ।
हजुर, हो, त्यो पनि हो। जे होस्, तपाईँले एउटा एकदमै राम्रो इक्जाम्पल दिनुभयो, म पनि चाँडै कनेक्ट भयो। तपाईँले जुन इक्जाम्पल दिनुभयो, राम्रो इक्जाम्पल दिनुभयो। अब यो हामी बाँकी कुरा चाहिँ हाम्रो अडियन्सहरूमै छोड्छौँ, उहाँहरूलाई के लाग्छ।
हजुर
तर हाम्रो अडियन्सहरू त हाम्रो भिडियोमा यस कारण आउनुहुन्छ कि उहाँले कुनै एउटा घटना सुन्न सक्नुहोस्।
हजुर।
के छ त हाम्रोमा आज त्यस्तो घटना चाहिँ?
आजको घटना चाहिँ सुनेकै घटना होइन, आजभन्दा लगभग 50 वर्ष अगाडितिर घटेको घटना चाहिँ म आज हाम्रो दर्शकहरूलाई सुनाउन जाँदैछु।
हजुर हजुर
आजको घटनामा चाहिँ भूत प्रेत मात्र नभएर माया प्रेमका कुराहरू पनि छन् होइन, विश्वासका कुराहरू पनि छन्।
हजुर हजुर,
एकदमै डरलाग्दो घटना छ एउटा मैले सुनेको घटना, रगत खुवाएर भस्म पार्ने घटना चाहिँ आज म हाम्रो दर्शकहरूलाई सुनाउन जाँदैछु।
हो, हुन्छ, सुरु गरौँ न त, के छ यो घटना?
घटना हाम्रो दर्शकहरूलाई बुझ्न सहज होस् भनेर म केही पात्रहरूको काल्पनिक नाम लिन्छु होइन, उहाँहरूको वास्तविक नामहरू नै केही थियो होला, वास्तविक ठाउँहरू नै केही थियो होला, म चाहिँ काल्पनिक केही नामहरू राखेर चाहिँ घटनाहरू चाहिँ हाम्रो दर्शकलाई आज सुनाउन जाँदैछु।
हुन्छ सर, सुरु गरौँ।
यो घटनामा चाहिँ तीनजना मुख्य पात्रहरू हुनुहुन्छ होइन, मिना, जमुना र पवन। यो चाहिँ काल्पनिक नाम हो होइन, कसैको हामी वास्तविक नाम नखुलाइकन। यो घटना चाहिँ आजभन्दा लगभग 50 वर्ष अगाडिको हो। त्यतिखेर भर्खर भर्खर कलेज जाने लहर चलेको बेलामा चाहिँ मिना र जमुना पनि त्यतिखेर कलेज जान सुरु गरेका हुन्छन्।
कलेज जाँदाखेरि अब नयाँ साथीहरू भेटघाट हुनु भनेको त सामान्य प्रक्रिया भइहाल्यो। नयाँ साथीहरू भेटघाट हुन्छन्, बिस्तारै कुरा गर्दै जाँदा कोही नजिकिन्छन्, कोही टाढिन्छन् होइन, आफ्नो आफ्नो ग्रुपहरू फर्म हुन थाल्छ साथीहरूको। त्यो क्रममा भइराख्दाखेरि चाहिँ मिना र जमुना चाहिँ एकजना पवन भन्ने चाहिँ पात्रसँग चाहिँ अलि नजिक हुन्छन्, पवनसँग चाहिँ उनीहरू अलि नजिक हुन्छन्। त्यसपछि चाहिँ उनीहरू चाहिँ कलेजबाट घर जाँदा पनि अब आधी बाटोसँग सँगै जाने होइन, जाँदा आउँदा त्यही बाटो भेट्ने, सँगै आउने जाने गर्ने, होमवर्कहरू असाइनमेन्टहरू पनि सँगै मिलेर गर्ने होइन। त्यस्तो क्रममा चाहिँ उनीहरू नजिक नजिक हुन थाल्छन्। यो नजिक हुँदै गर्दा के हुन्छ भने त्यतिखेरको चाहिँ अलिकति अब हुन्छ नि अहिलेको जस्तो ओपन अब समाज नभएको कारणले खुलेआम भेट्नु पनि गाह्रो। फेरि पवनलाई चाहिँ प्रेसर पनि अब घर परिवारबाट चाहिँ अलिक प्रेसर पनि हुन्छ होइन, पढ्ने उमेर छ पढ्नुपर्छ भन्ने, पवन चाहिँ अलिक सोझो खालको, उसलाई चाहिँ हुन्छ नि पढाइमै ध्यान दिनुपर्छ भनेर परिवारले चाहिँ अलिकति प्रेसर दिइरहेका हुन्छन्। त्यही भएर उसले चाहिँ मिना र जमुनासँग नजिकै भए पनि उसले चाहिँ पढाइमा चाहिँ अझै बढी ध्यान हुन्छ। अब मिना जमुनाहरू चाहिँ घुम्न जाउँ होइन, रमाइलो गरौँ भन्ने खालका हुन्छन् भने हाम्रो पवन चाहिँ होइन पढ्नुपर्छ होइन, अब यो कलेज चाहिँ सकाउनुपर्छ, राम्रो मार्क्स ल्याउनुपर्छ भन्ने मानसिकताको हुन्छ। यतापट्टि चाहिँ के हुन्छ भने मिना र जमुनाहरूको चाहिँ के कुरा हुन थाल्छ भने मिना चाहिँ पवनप्रति आकर्षित भइसकेकी हुन्छ होइन, मिनालाई चाहिँ पवन मन पर्न थालिसकेको हुन्छ। अनि त्यही भएर मिना चाहिँ अनेक बहाना गरेर पवनलाई कसरी भेट्न पाइन्छ भनेर अनेक बहाना गरेर पवनलाई भेट्न थाल्छिन्। अनि मिना चाहिँ के गर्ने भने अब त्यतिखेर खुलेआम केटा भेट्न जान त मिलेन होइन, मिना चाहिँ जमुनालाई भेट्न जान्छु, पढाइका कुराहरू छन्, होमवर्कहरू गर्नु छ भनेर जमुनाकोमा जाने, अनि जमुनालाई पनि लिएर चाहिँ पवनलाई भेट्न जाने, अनेक बहाना गरेर पवनलाई भेट्न जाने उनले गर्न थाल्छन्। तर जमुनालाई चाहिँ भने पवनलाई त्यसरी भेट्न जान मन हुँदैन, हुन्छ उसले चाहिँ होइन अब पढाइ पढ्न पर्ने बेलामा पवन पनि पढाइमै ध्यान दिन्छ, मलाई पनि पढ्नु नै छ, त मात्रै के भयो कि तँलाई चाहिँ यो के पैसा चढाए होइन भेट्न पर्ने, साथी केटा भेट्न पर्ने भने जस्तो कुरा गर्छ। तर होइन अब म पवनलाई एकदमै माया गर्न थालिसकेँ होइन, उसको बानी व्यवहार सोझो केटो होइन, उसले गर्ने व्यवहारले गर्दा म प्रति चाहिँ लगभग पागलै भइसकेँ होइन, जसरी भए नि मलाई चाहिँ उसलाई भेट्नै छ, भेट्न मन लागेको बेला तैँले हिँड्दैन त गइनस् भने त फेरि मैले घरमा के भन्नु होइन, घरमा एउटा केही बहाना त दिनु पर्यो, मैले त जमुनालाई भेट्न जान्छु भनेर गएको छु, तँलाई भेटेको छैन, तँलाई बाहिरै भेटेँ भने त मलाई त गाह्रो पर्छ भनेर उसले चाहिँ मिनाले चाहिँ जमुनालाई लिएर अनि पवनलाई भेट्न जाने गरेर आउँछ। अब यसै भेट्ने क्रममा चाहिँ दिनहरू बित्दै जान्छन्, अनेक बहाना गराएर मिना पवनसँग भेट्न जान्छन्, कतिपयचोटि चाहिँ जमुना बिना पनि भेट्न जान्छन्। अब चाहिँ सधैँ चाहिँ जमुना जान अल्छी गर्ने, जमुनालाई चाहिँ मनै नपर्ने त्यसरी जानलाई, तर मिना चाहिँ फेरि पवनलाई नभेटिकन बस्नै नसक्ने जस्तो, बिहान कलेजबाट आउँदा सल्लाह गर्ने यसो यसो गरेर यहाँ भेटौँ है भन्ने। पवनले चाहिँ होइन पढौँ होइन अब पढ्ने बेला छ भन्दाखेरि पनि होइन तिमीसँग एकचोटि भेटेर एकछिन भेटेर एक घन्टा भेटेर त पढाइ बिग्रिँदैन नि भनेर ऊ चाहिँ पवनलाई पनि भेट्न उचाल्ने। मिना चाहिँ पवनप्रति चाहिँ एकदम लगभग पागलै भइसकेको अवस्था हुन्छ। तर अब भेटिराख्दाखेरि समय अगाडि बढ्दै जाँदा एक महिना दुई महिना भइसक्दा चाहिँ बिस्तारै पवनको मनमा पनि चाहिँ मिनाप्रति चाहिँ माया पलाउन थाल्छ होइन, माया पलाउन थाल्छ। त्यसपछि यता फेरि मिनाले चाहिँ फेरि जमुनाको सहारा बिना त पवनलाई भेट्न जान सकेन होइन। अनि उनीहरू बिच कुरा हुँदाखेरि तैँले चाहिँ मन पराउँछस्, एकहोरो मन पराउँछस्, भोलि पवनले मन पराएन भने के गर्छस् त, ऊ त फेरि पढाइमा इन्ट्रेस्टेड छ भन्दाखेरि होइन अब त पवनले पनि मलाई मन पराउन थालिसक्यो, मलाई उसको हावभावले मलाई उसको बानी व्यवहारले सबै थाहा हुन्छ भनेर मिना भन्न थाल्छ। होइन ल मनै पराएन भने के गर्ने त, के गर्छस् भन्दाखेरि चाहिँ मनै पराएन भने बरु उसलाई म मन्त्रै हालेर भए पनि आफ्नो बसमा पारेर राख्छु, तर पवनलाई चाहिँ म छोड्न सक्दिनँ भन्ने अवस्थामा चाहिँ मिना पुगिसकेकी हुन्छ। यसै क्रममा अब जमुनालाई भेट्न जान मन नलाग्ने, भेट्न जान मन नलाग्ने, उता मिना चाहिँ भेटिराख्नु पर्ने हुँदाखेरि कहिलेकाहीँ जमुनालाई नलिकन पनि जाने भेट्ने। त्यसपछि जब पवन आफै पनि मिनाप्रति आकर्षित हुन थालिसकेपछि चाहिँ तिनजनै घुम्न जाँदाखेरि पनि उनीहरू दुईजना चाहिँ उनीहरूको आफ्नो रमाइलो, जमुनालाई चाहिँ अल्छी लाग्ने, छेउतिर अब के डिस्टर्ब गरिदिनु, हल्लामा बालुवा के भनिदिनु भन्ने जस्तो पनि लाग्ने भएछ उसलाई चाहिँ। अनि दुईजना भेट्ने बेलामा चाहिँ कतिचोटि चाहिँ जमुना नजाने अनेक बहाना गरिदिने। अब मिनाले चाहिँ जमुना भेट्ने बहानाले घर छोडेर आउँछिन्, जमुना चाहिँ अरू नै बहाना निकालेर मिनासँग नगइदिने जस्तो कामहरू गर्न थालेपछि उनीहरू आफू आफू घुम्न जान थालेछन् दुईजना। यसरी समय बित्दै गयो। केही महिनापछि लगभग उनीहरूको भेटघाट भएको 3-4 महिनापछि चाहिँ के भयो भन्दाखेरि मिना प्रेग्नेन्ट भई। अनि अब माया प्रेमका कुरा अनेक सामिप्यता बढ्यो, उनीहरू नजिक भए। अब प्रेग्नेन्ट नै भइसकेपछि त कुरा लुकाउन त सकिँदैन फेरि। अब अहिलेको जस्तो बेला पनि होइन, अहिलेको बेला भए अब अबोर्सनका अनेकहरू त्यहाँ हुन्छ नि उपायहरू अपनाइन्थ्यो होला, त्यतिखेर त्यो सम्भावना रहेन। अनि अब के गर्ने त भन्दाखेरि दुवैजनाले घरमा भन्नुपर्छ, घरमा कुरा गर्नुपर्छ होइन। केटीको त लगभग जिन्दगी नै बिग्रिने कुरा हो त्यो। घरमा कुरा गरौँ भनेपछि ल ठिकै छ घरमा कुरा गरौँ न त, भनेर दुवैजना आफ्नो घरमा चाहिँ बिहेको कुरा गर्न चाहिँ राजी भए। उनीहरू अब बिहे गर्ने भनेर कुरा गर्दाखेरि अब केटीले आफ्नो घरमा भन्दाखेरि त अब केटीको बाबाआमासँग त अरू केही अप्सन पनि भएन। अब छोरी प्रेग्नेन्ट नै भइसकेपछि होइन, बिहे नगरिदिउँ भने अब समाजको अनेक कुरा सुन्नुपर्छ। केटीको बाबाआमा त तयार हुने नै भए। तर यता पवनको घरमा चाहिँ जब पवनले आफ्नो बुवासँग बिहेको लागि कुरा गर्छ, पवनको फ्यामिली चाहिँ अलिक स्ट्रिक्ट, पढ्नुपर्छ है भन्ने खालको फ्यामिली, तेरो उमेरै भएको छैन अहिले बिहे गर्ने होइन, अब यो 100 वर्ष, अब त्योभन्दा अगाडिको उमेरमा त 15 वर्ष 14 वर्षमा बिहे गर्ने पनि हाम्रो समाज हो। तर त्योबाट अलिकति माथि उठेर पहिला आफू सेटल हुनुपर्छ, पढाइ एउटा ठाउँमा पुऱ्याउनुपर्छ, पढाइ सकाउनुपर्छ, त्यसपछि मात्रै घर व्यवहारको जिम्मेवारी चाहिँ उठाउँदा राम्रो हुन्छ भन्ने विचारधारा भएको कारणले पवनको फ्यामिलीले चाहिँ बिहे गर्न मान्नुहुन्न। अब त्यो भइसक्दाखेरि अब पवनको फ्यामिलीले बिहे गर्न नमानिसकेपछि पवनसँग त अरू उपाय केही हुँदैन। अब के कि त भागेरै जानु पर्यो, दुवैजनाले भागेरै आफ्नो आफ्नो हुन्छ नि एउटा आफ्नो छुट्टै संसार बसाउने सोच्नु पर्यो, होइन भने त अब अप्सनहरू केही छैन। अब यही कुरा चाहिँ उसले आफ्नो घरमा आफ्नो मिनालाई जब पवनले भन्छ कि मेरो घरबाट त मान्नु भएन होइन, यसो भइसक्यो भन्दाखेरि, प्रेग्नेन्ट भयो भन्दाखेरि नि मान्नु भएन त भनेर चाहिँ मिनाले कुरा राख्छिन् क्या।
अँ,
त्यसपछि पवन केही बोल्दैन, किनकि पवनले चाहिँ केटी प्रेग्नेन्ट भइसक्यो भन्ने कुरा चाहिँ घरमा भने हुँदैन कि होइन। उसले बिहे गर्छु भनेर भन्छ होइन, बिहे गर्ने तेरो बेला भएको छैन भनेर घरको मान्छेले टारिदिनुहुन्छ। तर अब केटीको परिवारमा त अब तहल्कै मचिसकेको हुन्छ होइन, अब के गर्ने कसो गर्ने भनेपछि केटीले आफ्नो बुवा आमालाई चाहिँ अब चलन भनेको त छोरी माग्न जाने चलन हो, छोरीको बाबुआमा चाहिँ के अरे छोराको बाबुआमा चाहिँ छोरीको घर गएर हेर्ने चलन हो। तर चाहिँ उसले चाहिँ मिनाले चाहिँ आफ्नो बाबुआमालाई तपाईँहरू नै गएर एकचोटि कुरा गरिदिनु होइन, तपाईँले भन्नुभयो भने मान्नुहुन्छ होला नि त भनेर चाहिँ मिनाले आफ्नो बाबुआमालाई चाहिँ पवनको घरमा चाहिँ बिहेको कुरा गर्न पठाउँछिन्। तर आफ्नो बाबुआमालाई नै पठाउँदाखेरि पनि, मिनाले पठाउँदाखेरि पनि पवनको बुवा आमा चाहिँ बिहे गर्न चाहिँ राजी हुनुहुन्न। अहिले पवनको मात्रै होइन, मिनाको पनि त्यो उमेर भइसकेको छैन कि त्यो पारिवारिक जिम्मेवारी उठाउने होइन। उनीहरूको ध्यान भनेको अहिले पढाइमा हुनुपर्छ होइन। यो परिवर्तित समाज छ, अहिले समाज परिवर्तन हुँदैछ, आफ्नो खुट्टामा उभिन सक्नुपर्छ, एउटा आफू म्याच्योर हुनुपर्छ भनेर पवनको बाबाआमा चाहिँ त्यतिखेरदेखि नै स्ट्रिक्ट हुनुहुन्थ्यो। त्यो भएर घर आइसक्दाखेरि अब मिनाको बुवा आमा पनि घर आइपुग्दाखेरि चाहिँ होइन यसो भने अब त्यो केटाहरू बिहे गर्न तयार छैन तसँग होइन, सँगसँगै अनेक गाली होइन, अब तैँले जिन्दगी त आफ्नो त बिगारिस्, परिवारको पनि नाक काटिस् होइन, समाजमा हामीलाई तैँले अब मुखै देखाउन नहुने बनाउने भइस्, मुख देखाउन नसक्ने बनाउने भइस् भनेर मिनालाई परिवारबाट आफ्नो बुवा आमाले चाहिँ अनेक गाली गर्नुहुन्छ। जो केटासँग मायामा परेर ऊ प्रेग्नेन्ट भएको थियो उसको घरमा गएर बिहे नै गर्नु भन्दाखेरि पनि बिहे गर्न नमानेपछि त होइन अब मिनाको बुवा आमासँग पनि अरू केही अप्सन त रहेन।
अँ, छैन।
त्यो कुरा भइसक्दाखेरि चाहिँ अब मिनाको हुन्छ नि मानसिकतामै असर पऱ्यो क्या, मिना चाहिँ मानसिक रूपमा नै कमजोर भइन् उनी चाहिँ होइन।
अँ,
त्यसपछि अब आफ्नै छोरीलाई मारिहाल्ने कुरा पनि भएन, घरबाट निकालिहाल्ने कुरा पनि भएन। बाबुआमाले अब एक दिन दुई दिन सधैँ कराई कराई गर्ने, गाली गर्ने, अनेक वचन लाउने, मिनासँग त अब केही उपाय नै भएन के गर्ने होइन। पवनलाई त्यसपछि उनले भेट्न खोजेछिन्, तर अब पवनको त्यो बानी अब बिहे गर्छु भन्ने जस्तो देखिसकेपछि अब उसले छोराले चाहिँ पढाइमा भन्दा पनि मायामा बढी टाइम दिन थाल्यो भन्ने थाहा भइसकेपछि पवनको बाबुआमाले पनि उसलाई बाहिर निस्किन चाहिँ अलिक स्ट्रिक्ट गर्नुभएछ। त्यसपछि मिनाले पनि पवनसँग खासै भेट्न पाइन।
उम्,
अब मिना जसको जुन बहाना गरेर म जमुनालाई भेट्न जान्छु भनेर जान्थिन्, अब जमुनासँग पनि चाहिँ मिनाको बाबुआमालाई चाहिँ अब चाहिँ विश्वास लाग्न छोड्यो होइन। सधैँ जमुनालाई भेट्न भनेर जान्थे, त्यसमा चाहिँ उनीहरूले चाहिँ जमुनालाई पनि चाहिँ भेट्न आउँदा चाहिँ अनेक कुराहरू सुनाइदिनु भएछ भने साथी भएर होइन, यसरी अब साथीले गलत कदम चाल्दैछ भन्ने थाहा हुँदा हुँदै तँलाई त सबै थाहा थियो होला, तँलाई तेरैमा जान्छु भनेर गएका थिए, तैँले किन रोकिनस्, तैँले किन सम्झाइनस्, उनीहरूलाई सम्झाइनस् ठिकै छ, हामीलाई भन्नु पर्थ्यो, तैँले किन भनिनस् होइन। तँलाई त अब हामीले आफ्नै छोरी जस्तो सम्झाएको थियौँ, आफ्नै छोरी जस्तो सम्झेर तिमीहरूकै जिम्मामा मैले छोड्दाखेरि आज यो दिन भोग्नु पऱ्यो भनेर जमुनालाई पनि मिनाको आमा बुवाले अनेक कुरा सुनाउनुहुन्छ। अब त्यसो भइसक्दाखेरि चाहिँ उसले चाहिँ आफ्नो अब मानसिक सन्तुलन नै गुमाउँछिन् मिनाले होइन।
अँ,
त्यसपछि चाहिँ उसको व्यवहारमा चाहिँ एकदम ड्रामेटिकल्ली चेन्जहरू नै महसुस हुन्छ कि उसलाई चाहिँ के हुन्छ, अब आफै कराउन थाल्ने होइन, आफै छटपटिने होइन, कोही आइरहेछ आइरहेछ मलाई कसैले पिछा गरिरहेछ भने जस्तो आउने, उनी राति निन्द्रामै बिउजिने जस्तो चाहिँ उनीहरूलाई चाहिँ मानसिक असर पर्न थाल्छ क्या है।
अँ, हो,
उनले अब तर अब अनेक अब त्यो ठुलै वज्रपातबाटै गुज्रिनु परिरहेछ उनको त्यो फेजमा होइन। एक त प्रेग्नेन्ट हुँदाखेरि मानसिक अवस्थामा अलिकति असरै पर्छ आमाहरूलाई भन्ने जस्तो हामी सुन्छौँ।
अँ।
अब त्यतिखेर त कन्सल्ट गर्ने पनि कोही भएन, उसको चाहिँ मानसिक अवस्था त एकदमै बिग्रिसकेको हुन्छ क्या,
फेरि परिवारबाट पनि अब खासै त्यो भएन पनि।
राम्रो सपोर्ट भएन। परिवार मात्र मात्रै होइन कि उसको साथी होइन, उसको त्यो अदर हाफ भनौँ न, अब उसको अदर हाफ भन्दा नि उसको पार्टनरबाट नै त्यो सपोर्ट नभइसकेपछि उसको त कोही नै हुँदैन संसारमा भनेपछि अब उसले चाहिँ इमेजिनरी कसैलाई देख्न थाल्ने भन्ने जस्तो होइन, आफ्नो साथी बनाउन थाल्ने भन्ने जस्तो उसको मानसिक सन्तुलनमा धेरै नै असर परिसकेको हुन्छ।
हजुर। हो हो हो। अँ
अनि एक दिन अब बिहान मिनाको आमाले मिनालाई बोलाउँछिन्, घरमा ढोका ढकढक गरेर मिनाले बोल्दिनन्। अब आमा बुवाले के सोच्यो होला, अब अनेक नाटक त छ यसको छोरीको चलि नै रहेछ होइन, अब रिसाइ होला बोल्दिनँ होला, अब भोक लागेपछि त उठ्ली होइन, खानु परेपछि त आउली नि त भनेर खासै वास्ता गर्नुहुन्न।
अँ
12 1 2 बज्छ, दिउँसोसम्म पनि नआइसकेपछि चाहिँ राम्ररी नै ढोका ढकढकाउँदाखेरि आफ्नो अब मिनाको बुवा आमा दाजु छिमेकीहरू नै आएर ढोका ढकढकाउँदा नि मिनाको केही आवाज आउँदैन भित्रबाट।
अँ
ढोका फुटाएर हेर्दा चाहिँ मिना चाहिँ मरिसकेको हुन्छ। मरेको भेटेपछि चाहिँ अब त्यहाँ फेरि बाबाआमाको मन हो जे भए पनि होइन, आफ्नो छोरीलाई मृत भेटिसकेपछि यसरी सहन त सक्दैनन्। जुनसुकै अवस्था जति ठुलै गल्ती गरे पनि बाबुआमाको नजरमा भनेको छोराछोरी सधैँ होइन आफ्नो प्रिय नै हुन्छन्। मरिसकेपछि यो मिना मरिन् भन्ने घटना चाहिँ जमुनालाई पनि, जमुना भए ठाउँमा पनि पुग्छ र पवन भएसम्म पनि पुग्छ होइन।
अँ।
तर अब पवनलाई त घरबाट निस्किनै दिएको छैन भने जस्तो छ, छोरा मान्छे भए पनि उसले त्यो अब केही गर्नै सक्दैन।
हो।
एक त उसको फ्यामिली स्ट्रिक्ट भएको कारणले, उसको परिवार बाउ स्ट्रिक्ट भएको कारणले गर्दाखेरि ऊ पहिल्यैदेखि नै अब डराउने, बाउसँग डराउने हुन्छ। त्यसमाथि अब यस्तो अवस्थामा उसलाई जान आँटै पनि आउँदैन। अब मिनाको मृत्युपछि हाम्रो जुन 13 दिने कर्मकाण्ड हुन्छ त्यो त भइ नै हाल्छ। त्यो कर्मकाण्ड भइसकेपछि अब कलेज जाने क्रम त रोकिया छैन, फेरि उनीहरू मिना नै नभए पनि पवन त बिहान कलेज जानु त छ होइन, जमुनालाई बिहान कलेज जानु त छ।
अँ
त्यसको घटनापछि केही हप्तापछि बिस्तारै उनीहरू कलेज त गइरहेको हुन्छन्, तर अब मिनाको त्यो अवस्थापछि पवनले आफ्नो मुख कसरी जमुनालाई देखाउनु भने जस्तो महसुस हुन्छ जमुनालाई होइन। जमुना के मुख लिएर जमुनाले किन चाहिँ पवनलाई भेट्ने त, आफ्नो साथीलाई त्यो अवस्थामा पुऱ्याएर छोड्ने मान्छेलाई किन भेट्ने होइन, भेटेर के कुरा गर्ने भनेर उनीहरूको चाहिँ बोलचाल भएको हुँदैन। केही हप्तासम्म उनीहरू एउटै बाटो भए पनि होइन, एउटै कक्षा भए पनि उनीहरू बिचमा खासै कुराकानी हुँदैन।
अँ
तर अब कतिन्जेल त कुराकानी नगरिकन पनि कतिन्जेल बस्न सक्ने त, दुवैजनाको आफ्नो अब केही त होला मनमा कुरा होलान् भनेर यसै फर्किने क्रममा चाहिँ एक दिन उनीहरू दुईजना सँगै नै पर्छन् र सँगै हुँदाखेरि अब कुरा पनि भइहाल्छ।
अँ
अनि त्यहाँ कुरा निस्किहाल्छ, जमुनाले पवनलाई सोधिहाल्छिन्, तैँले अब तिमीले त जिन्दगी नै बर्बाद गरिदियौ मिनाको होइन, मिना त छैन, अब मिना त आफूले उसले आफ्नो ज्यानै दिनु पर्यो तिम्रो मायाको लागि होइन, तिम्रो कारणले गर्दाखेरि तिमी छोरो मान्छे भएर नि उसलाई एक्सेप्ट गर्न सकेनौ, तिमीले उसलाई स्वीकार्न सकेनौ होइन। परिवारले छोरी मान्छेको परिवार नमान्ने भन्ने हुन्छ र छोरा मान्छेको परिवार नि मानेन भने तिमीले भगाएर लान सक्थ्यौ होला, अन्य गर्न सक्थ्यौ होला होइन। तिमीले चाहेको भए आज मिना जिउँदै हुन्थे, तर तिमीले चाहिँ मिनालाई चाहिँ हुन्छ नि यो संसारबाटै चाहिँ टाढा हुन तिमीले बाध्य बनायो भनेर चाहिँ मिनाले उसलाई आरोप लाउँछिन्। अनि पवन पनि एकदमै उस पनि हुन्छ नि त्यो मिनालाई पनि उसले माया गरेको मान्छे होइन, माया गरेको मान्छे चाहिँ संसारमा नहुँदा ऊ पनि विक्षिप्त नै भइसकेको हुन्छ। अनि त्यसपछि उसले आफ्नो पनि सुनाउँछ कुराहरू, मैले अब घरमा कुरा त राखेँ हो, मैले आफ्नो मम्मी बुवालाई पनि भनेको म अब मिनासँगै विवाह गर्न चाहन्छु भनेर मैले प्रेग्नेन्ट भएको कुरा चाहिँ भनिनँ, सायद मैले त्यो नभनेर चाहिँ मैले गल्ती गरेँ घरमा, त्यो पनि भन्थेँ भने चाहिँ घरबाट मान्नुहुन्थ्यो होला सायद होइन। तर फेरि मैले अब बाउ बुवा आमाले नाइ भनिसकेपछि, गर्दिनँ भनिसकेपछि ममा चाहिँ आँट चाहिँ नभएकै हो र चाहिँ यो अवस्थामा पुग्ला होइन, यो जुन घटनाक्रम यो अवस्थासम्म पुग्ला भनेर मैले सोचेको थिइनँ अब भनेर चाहिँ पवन चाहिँ रुन थाल्छ र मिनाको अगाडि, हाम्रो जमुनाको अगाडि। अब जे हुनु भइ नै सक्यो होइन, अब रोएर पनि मिना फिर्ता आउनेवाला त छैन, उनीहरू त्यो कुरा गरेर त्यहाँबाट छुट्टिन्छन्।
उम्,
अनि अब त्यसपछि चाहिँ जब जमुनाले पवनलाई पनि मोटिभेट गर्न थालिन् होइन, मिनाको जस्तो अवस्था नहोस् भनेर उसले चाहिँ अब केयर गर्ने होइन, बोल्ने, राम्रो व्यवहार गर्न थालेपछि चाहिँ पवन चाहिँ जमुनातिर एट्र्याक्ट हुन थाल्छ।
अँ
अब छोरो मान्छे अब जे भए पनि उसको अब मन परिवर्तन भयो होला, मायामै परे पनि अब कति जेलसम्म चाहिँ रोएर बस्ने त होइन।
अँ
त्यो भइसक्दाखेरि जमुना पनि अब आफ्नो साथीको जस्तो हालत पवनको नहोस् भनेर ऊ नजिकै गर्दा अब जमुनालाई पनि एक प्रकारको चाहिँ एट्र्याक्सन चाहिँ पवनप्रति चाहिँ भइसकेको हुन्छ होइन।
उम्,
पढाइको क्रममै अब सेमेस्टर सकिन्छ, नयाँ सेमेस्टर सुरु हुन्छ होइन, उनीहरूको तर भेटघाट चाहिँ अझै झाँगिँदै जान्छ।
त्यसपछि भेटघाट अब भेटघाटमै मात्र सीमित हुन्न, उनीहरू पनि एक आपसमा मायामा परिसकेका हुन्छन्। उनीहरूले त्यो जुन मिनासँगको जुन घटना छ त्यो पवन र जमुना दुवैले बिर्सिसकेका हुन्छन्, उनीहरू आफ्नो मायामा हुन्छन्। र त्यहाँ पनि के हुन्छ भने जमुना त्यसपछि प्रेग्नेन्ट हुन्छ। अब प्रेग्नेन्ट भइसकेपछि अब दुवैजनाले डिसिजन गर्छन्, अब के गर्ने त भन्छ, फेरि घरमा त कुरा गर्नै पर्यो होइन। जमुनाले पवनलाई भन्छन् कि अब जुन अवस्था मिनाको भएको थियो सायद मेरो त त्यो अवस्था नहोला नि होइन, तिमीले घरमा कुरा गर्छौ त, घरमा आफ्नो फ्यामिलीलाई कन्भिन्स गर्न सक्छौ त भन्दाखेरि यो पालि चाहिँ पवनले अलि आँटै गरेर हुन्छ, अब चाहिँ म त्यस्तो हुन दिन्न होइन, एकचोटि अब जे गल्ती भइसक्यो दोहोऱ्याएर म त्यो गल्ती गर्दिनँ, म घरमा कुरा गर्छु र म घरमा मनाएरै छोड्छु भनेर भन्छन्। र ठिक छ त्यसपछि म पनि आफ्नो घरमा कुरा गर्छु भनेर जमुना पनि आफ्नो घरमा कुरा गर्न राजी हुन्छ। त्यसपछि पवन आफ्नो आमा बुवा भाटा जान्छ र उसले अब बिहे गर्ने, अब जमुनासँग विवाह गर्ने, अब जमुना बिना चाहिँ म बाँच्न सक्दिनँ, म जमुनालाई चाहिँ बिहे गर्नुपर्छ मैले भनेपछि पवनको परिवारले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि तेरो प्रेम बस्ने भनेको चाहिँ त्यो महिनै पछि दुई दुई महिनामा तैँले केटी फेरिरहेको छस् होइन, पहिला आएर मिनासँग बिहे गर्छु भनिस् होइन, मिनाको त्यो अवस्था भयो, अहिले फेरि जमुनासँग विवाह गर्छु भनिरहेको छस् होइन, तैँले फेरि भोलि बिहे गरिसकेपछि पनि अर्को 2 महिना 3 महिनामा अर्को मान्छे मन पर्यो अर्कोसँग बिहा गर्छु फेरि भन्लास् होइन, तेरो चाहिँ त्यो परिपक्वता, मानसिक परिपक्वता नै छैन कि तँलाई के गर्नु छ भन्ने कुरो। त्यही भएर मैले तेरो विवाह गर्न नचाहनुको कारण नै हो कि परिपक्वता छैन, त्यही भएर पहिला पढाइ सकाएपछि मात्र विवाह गर्नुपर्छ तैँले, अहिले विवाह गर्नु हुँदैन भनेर चाहिँ फेरि घर विवाह नगरिदिने कुरा गर्छ परिवारबाट होइन। त्यसपछि चाहिँ पवनले के भन्छ भने अब जे अवस्था जुन अवस्थाबाट मिनाको बित्नु पर्यो होइन, त्यो अवस्था चाहिँ म जमुनाको हुन दिन्न, तपाईँहरूले मान्नु नै हुन्न भने बरु म घर छोडेर जान्छु होइन, अबको अवस्थामा चाहिँ म जमुनालाई चाहिँ यो घरमा कि त तपाईँहरूले भित्र्याउनुहोस् होइन भने हामी घरै छोडेर जान्छु, म घरै छोडेर जान्छु, पढाइ सढाइ त्यसपछि अब आफ्नो ठाउँमा छ होइन, त्यो म जमुनाको पनि जिन्दगी बर्बाद चाहिँ गर्न सक्दिनँ, मैले एकचोटि गल्ती गरिसकेँ, तपाईँहरूदेखि डराएर कुरा नराखेर मैले जुन गल्ती गरेँ र जुन गल्तीले गर्दा मिनाको त्यो हालत हो, त्यो हालत चाहिँ म जमुनाको हुन दिन्न भनेपछि पवनको बाबुआमा पनि एकचोटि सोच्न चाहिँ बाध्य हुन्छन्, अब के गर्ने त छोरोलाई होइन, अब घरै छोडेर जान्छु, पढाइ सढाइ मतलब छैन भनिसकेपछि अब ढिलो चाँडो विवाह त गर्नु नै छ भनेपछि उनीहरू पनि ल ठिक छ विवाह गर्न राजी हुन्छन्। यता जमुनाले पनि आफ्नो घरमा कुरा राख्छन् र दुवैजनाको चाहिँ बिहे गरिदिने अब भनेर उनीहरूको विवाह सम्पन्न हुन्छ, विवाह हुन्छ। विवाह भइसकेपछि अब हाम्रो जमुनाको त पढाइ त छुट्ने भइ नै हाल्यो, विवाह हुन 1 महिना 1.5 महिनापछि थाहा भइहाल्छ प्रेग्नेन्ट भएको भन्ने कुरा होइन। त्यसपछि जमुना कलेज जान छोड्छिन्, पवन भने आफ्नो बिहान कलेज गइरहेको हुन्छ। अब पवनको घरमा चाहिँ के हुन्छ भने आफूले मन पराएर ल्याएको बुहारी र होइन छोरोले रोजेर छोरोको खुसीमा ल्याएको बुहारीमा चाहिँ अब पवनको परिवारमा चाहिँ भिन्नता देखिन थाल्छ कि हुन्छ नि, आफूले खोजिदिएको बुहारी र छोरोले खोजेको बुहारीमा सोचे अनुसार त नहोला होइन। पवनको बाबा बुवा आमाले पनि त्यति साह्रो जमुनालाई हुन्छ नि केयर नगर्ने या आफ्नो हुन्छ नि त्यति रेस्पेक्ट नगर्ने, केयर नगर्ने होइन, मतलबै नगर्ने भने जस्तो गर्न थाले हुन्छ। त्यही भएर जमुना चाहिँ आफ्नो पवनको आमा बुवासँग त्यति नजिक हुन्नन्, उनीहरू आफ्नो काम गर्ने, खाने बेलामा मात्रै सबैजना भेट हुने, परिवार भेट्यो खायो, खाँदा पनि त्यस्तो खुसी त्यो नदेखिने होइन। एक त आफ्नो नचाहँदा नचाहँदै छोराको बिहे गरिदिनु पऱ्यो भन्ने पनि उहाँहरूलाई एउटा हुन्छ नि त्यो छ होला, तर अब जे भयो ल ठिकै छ, बुहारी त स्वीकार्नु परिहाल्यो। यसै क्रममा चाहिँ अब गर्मीको बेलामा दिउँसो कोठा हपहप गर्मी हुने, अब घाम लागेको बेलामा जमुना र पवन चाहिँ एक दिन छतमा बसौँ, हावा पनि चिरचिर चलिरहेछ, साँझतिर छतमा बसौँ न त एकछिन छतमा हावा चलिरहेछ, राम्ररी गफ गरौँ न, छतमा बसौँ, अलिक शीतल पनि हुन्छ भनेर उनीहरू छतमा बसेर गफ गर्दै हुन्छन् र कुरा गर्दा गर्दै उनीहरू छतमै निदाउँछन्। छतमा निदाइसकेपछि केही समयपछि जमुनालाई चाहिँ चिसो भएको महसुस हुन्छ र जमुना एक्कासी बिउजिन्छन्। उनले बिउजेर उसको आँखा अगाडि हेर्दा उनले एउटा कालो छाया जस्तो केही उभिरहेको देख्छिन् अगाडि र उनी आत्तिन्छन्। त्यो कालो छाया अगाडि उभिरहेको देखेर आत्तिएर उसले पवनलाई पनि उठाउँछिन्। त्यसपछि पवन पनि उठेर आत्तिएर के भयो भनेर सोद्धा यहाँ ऊ भनेर देखाउँछिन्। उनले आफ्नो औँलाले इसारा गरेर अगाडि केही भयो जसरी देखाउँछिन्, तर अगाडि केही पनि हुँदैन होइन। पवनले के भयो किन आत्तियो कि भनेर हेर्दा मैले चाहिँ यहाँ भर्खरै एउटा कालो छाया उभिरहेको देखाएको थिएँ भनेर चाहिँ जमुनाले भन्छ। तर पवनले हेर्दा त्यो केही पनि हुँदैन होइन, तिम्रो भर्खर निदाएर उठेको छ, सपना पनि हुनसक्छ होइन, त्यसमाथि अँध्यारोमा उठ्यो, राति त अब प्रपर उज्यालो नभइसकेपछि जे पनि देखिया हुनसक्छ, त्यो हुन्छ नि जे पनि देखिया हुनसक्छ, त्यस्तो केही छैन होला, जाउँ हिँड तल बरु तलै गएर बसौँ भन्दा होइन मैले देखेकै हो भनेर चाहिँ जमुना जेदी गर्न थाल्छिन्।
त्यो जिद्दी गर्न थाल्दाखेरि पनि ल ठिकै छ, हिँड न तल तल गएर कुरा गरौँला भनेर पवनले चाहिँ उसलाई जसोतसो कोठामा लिएर जान्छ। अनि तपाईँ मैले भने किन मान्नुहुन्न, मलाई थाहा छ, म निदाए पनि म बिउजिसकेको थिएँ त्यतिखेर, र मैले बिउजेर आँखा अगाडि हेर्दा केही कालो छाया जस्तो वस्तु चाहिँ हामीलाई नै हेरेर बसिरहेको थियो भनेर उनले चाहिँ भन्छन्। त्यसपछि अब जमुनाको मन राख्नलाई मात्रै भए पनि पवनले के भन्छ भन्दाखेरि ठिकै छ, त्यस्तो हुन पनि सक्छ। त्यस्तो चाहिँ किन हुन सक्छ भन्दाखेरि हाम्रो एरियामा चाहिँ यदि कोही केटी प्रेग्नेन्ट छ भने ऊ चाहिँ खुल्ला स्थानमा बस्नु, निदाउनु हुँदैन, एक्लै निदाउनु हुँदैन खुल्ला ठाउँमा भन्ने चलन छ। किनकि खुल्ला ठाउँमा प्रेग्नेन्ट गर्भवती महिला बस्दाखेरि चाहिँ नेगेटिभ एनर्जीहरूले चाहिँ उसलाई घेर्छ, सराउन्डिङ गर्छ, त्यही भएर खुल्ला ठाउँमा बस्नु हुँदैन भन्छन् होइन। त्यही भएर प्रेग्नेन्ट महिलाहरू चाहिँ यसो चौतारातिर यताउता बाहिरतिर गफ गरेर रात निदाउने, दिउँसै भए पनि निदाउने त्यस्तो गर्दैनन्। अब रातको समय थियो, हामी छतमै निदायौँ, खुल्ला ठाउँमा निदायौँ, त्यही भएर कुनै नेगेटिभ एनर्जी होला, हुन पनि सक्छ, त्यो तिमीले चिन्ता लिनु पर्दैन, त्यो बाहिर मात्र हो, भित्र केही पनि हुँदैन भनेर पवनले जमुनालाई सम्झाउँछ। अनि जमुनाले त्यति भनिसकेपछि ल ठिकै छ, यति होला नि त, तपाईँले मलाई भन्नु पर्थ्यो होइन, यो त म मान्न सक्छु किनभने हामी यस्तो थियो, तपाईँले मलाई पहिले भन्नुभएको भए छतमै गएर बस्नु हुँदैन थियो, तलै बस्नु थियो होइन, त्यहाँ निदाइँदैन थियो होला, तपाईँले पहिले किन भन्नु भएन भन्दाखेरि अब त्यसो होला जस्तो लागेको थिएन, कुरा त हो होइन, यस्तो कुरा त अनेक कुरा हुन्छ, अब सबै होला नै भनेर त विश्वास पनि भएन, अब तर तिमीले त्यस्तो देख्यौ भन्छौ भने सायद त्यस्तै केही नकारात्मक एनर्जी छ होला, तर त्यसले असर गर्दैन, केही फरक पर्दैन भनेर उनीहरू कोठामा आउँछन् र कोठामा सुत्छन्। त्यसपछि अब पवन त बिहान उठेर कलेज जाने भइहाल्यो, जमुना आफ्नो टाइममा अलिकति ढिला उठ्ने अनि अब आफ्नो कामहरू घरको कामहरू गर्ने गरिराख्दा पनि उनलाई चाहिँ परिवारले मतलबै नगर्ने होइन, को कहाँ जाँदैछ के गर्न जाँदैछ भनेर कहिले भन्दा पनि नभन्ने। त्यो दिन बिहान चाहिँ के भएछ, पवन कलेज गयो, तर पवनको फ्यामिली मम्मी बुवा चाहिँ घरमा हुनुहुँदैन रहेछ। जब जमुना उठिन् घरमा कोही पनि छैन। उसले चाहिँ त्यसपछि अब आफै पकाएर खानुपर्ने अवस्था, प्रेग्नेन्ट मान्छे अब किचनको काम गर्नुपर्ने, पकाउन खानुपर्ने मान्छे, ल ठिकै छ, अब केही बेरमा त अब कलेज सकेर बुढा पनि आइहाल्छन्, बुढा पनि आउनुहुन्छ अनि सँगै खाउँला, के पकाउँछु भनेर ऊ पकाउन थालेछिन्। उसले त्यो पकाइराख्दाखेरि चाहिँ बेला बेलामा केही आवाज सुन्ने जस्तो गरिदिरहेछिन् कि होइन, केही आवाज सुन्ने, छतमा केही डाँडा डाँडा गरेको आवाज सुन्ने होइन, कहिले किचनमै काम गर्दाखेरि पनि कहिले खनाङ केही भाँडा खस्या जस्तो होइन, कतै ढोका खोल्या जस्तो, क्यार गरेर ढोका खोल्या जस्तो अनेक आवाज चाहिँ उसले सुन्न थाले। घरमा कोही छैन भनौँ भने कसलाई भनौँ होइन, नभनौँ भने सुरुमा त उसले मतलब पनि गरेनन्, तर पछि त्यो काम चाहिँ रिपिटेटिभ हुन थालेछ कि। आज अब हिजो राति सपनामा उठ्दाखेरि त्यस्तो देखाएछ, आज के भइरहेछ भन्दाखेरि कहिले छतमा कोही हिँडे जस्तो डङ्का डङ्ग आवाज आइरहेछ, कोही ढोका खोल्या जस्तो आवाज आइरहेछ होइन, कहिले बाहिर हुँदा किचनमा केही सामान झरे जस्तो आवाज आइरहेछ, छनरङ्ग आवाज आइरहेछ। त्यो देखेर चाहिँ ऊ चाहिँ झन् अब तर्सिन चाहिँ थालेछिन् फेरि। त्यसपछि केही समयमा पवन घर आउँछ, पवनलाई उसले भनिछिन् यस्तो यस्तो भयो, हिजो यस्तो देखाएको थिएँ, तपाईँले यो भन्नुभयो होइन, तपाईँले त नेगेटिभ एनर्जी होला, बाहिर मात्र, त्यस्तो भित्र केही फरक पर्दैन भन्दाखेरि अनि मैले त भित्रै यस्तो सुनिरहेको छु, कहिले कोही हिँड्या जस्तो सुन्छु होइन, आवाज ढोका खोले जस्तो सुन्छु भन्दाखेरि अब तिम्रो त्यो मानसिकतामा असर पऱ्यो होला, हिजो राति तर्स्यौ तिमी, अब जेको आवाज भयो भने बाहिर पल्लो घरको आवाज भयो भने तिमीलाई त्यस्तै लाग्यो होला होइन, यताको आवाज भयो भने त्यस्तै लाग्यो होला, त्यसमाथि प्रेग्नेन्ट बेलामा अलिकति कमजोर हुन्छ, अलिकति त्यो कमजोरी हुँदाखेरि चाहिँ अनेक कुराहरू दिमागमा पनि त्यो आवाज बज्न थाल्छ कहिलेकाहीँ, त्यस्तो होइन ल खाना खाउँ, खाना आउँदैछ मम्मी बुवाहरू पनि हुनुहुँदो रहेछ, मलाई पनि थाहा भएन, तिमी यसो काम पनि गर्नु पऱ्यो भनेर उनीहरू त्यो दिन खाना खाए सक्यो। अनि अब त्यसरी दिनहरू बित्दै गएपछि कलेजबाट चाहिँ पवनलाई चाहिँ अब शैक्षिक भ्रमण जस्तो एक हप्ताको लागि चाहिँ एउटा टुर जानुपर्ने चाहिँ टुर जाने भन्ने चाहिँ कलेजमा कुरा रहेछ। अनि उसले जमुनालाई भने चाहिँ यस्तो यस्तो छ, अब कलेजबाट चाहिँ शैक्षिक भ्रमणमा जाने कुरा छ, अब म पनि जानु पऱ्यो भनेपछि अब शैक्षिक भ्रमण अब कलेजबाट लाने नाइ भन्ने कुरा पनि भएन। तर जमुनालाई चाहिँ हुन्छ नि अब मनमा कति खल्लो खल्लो नराम्रो लागिरहेको रहेछ क्या त्यतिखेर। एक त आफ्नो गर्भवती अवस्था छ, त्यसमाथि सासू ससुराले पनि खासै माया नगर्ने र आफूलाई माया गर्ने एकमात्र श्रीमान पनि अब भ्रमणको लागि एक हप्ता नै यसरी बाहिरिनु, घरबाट बाहिर बस्नु परेपछि उसलाई चाहिँ मनमा अलिक खल्लो बसेको हुन्छ। उसले पवनलाई भन्छन् पनि मेरो यस्तो अवस्था छ होइन, तपाईँ नजाँदा पनि हुन्छ होला नि त भ्रमणमा भनेपछि होइन अब तिमी पनि अब इक्जाम त दिनु परिहाल्यो होला, पढेसँगै पढेका हामी, अब के रहेछ भ्रमण त दुईजनामा एकजना त जानै पऱ्यो, म गएर आउँछु, फेरि एक हप्ताकै त कुरा हो होइन, एक हप्ताको कुरा हो, अब तिमीलाई अब गाह्रै छ यहाँ अप्ठ्यारै छ भने माइतै गएर भने बस न त, बरु आफ्नै आमा बुवासँग बस न भन्दाखेरि होइन ठिकै छ, अब तपाईँ जान्नै हुन्छ भने माइत त किन जानु यो अवस्थामा होइन, म यहीँ बस्छु तपाईँ जानुहोस् भनेर जसो तसो अब मन बुझाएर चाहिँ जमुनाले चाहिँ पवनलाई जान दिन्छन्।
पवन जान्छ शैक्षिक भ्रमणको लागि। ऊ हप्ता गइसकेपछि अब ऊ चाहिँ जमुनालाई चाहिँ के हुन्छ भन्दाखेरि अब सासु ससुरासँग यसो नजिकिन खोजौँ न त, नजिकै हेरौँ न त, बोलिदिउँ न त होइन। अब उहाँहरूले त अब ऊ गर्नु भएन, ठिक छ माया गर्नु हुन, तैपनि मन पग्लिन्छ कि त, किनकि आफ्नो उहाँहरूकै छोराकै त हुन्छ नि, उहाँहरूकै नाति, उहाँहरूको उत्तराधिकारी त छ पेटमा भनेर उनी चाहिँ कुरा गर्न पनि खोज्छिन् सासूहरूसँग। तर सासूहरूले त्यति राम्रो व्यवहार चाहिँ गर्नुहुन्न। त्यसपछि साँझको खाना खाएर सबैजना सुत्नुहुन्छ। राति सुतिसके बेला जमुना राति अचानक बिउजिन्छन्। उनलाई चाहिँ अब टोइलेट जानु मन लागेको हुन्छ। अनि अब त्यतिखेरको अवस्थामा चाहिँ टोइलेट चाहिँ घरबाट बाहिर अलि पर हुने बेलामा चाहिँ राति निस्केर ऊ ढोका खोलेर बाहिर टोइलेट भयो भने जानु पऱ्यो भनेर बत्ती बाल्दै बाल्दै बिस्तारै मेन ढोकासम्म आउँछिन्। जब ऊ चाहिँ ढोका खोलेर बाहिर आएर टोइलेटको बत्ती बाल्छिन्, बालेर ऊ फर्किँदाखेरि चाहिँ उसको अगाडि चाहिँ मिना उभिरहेको हुन्छ। त्यो देखेर जमुना एकदमै तर्सिन्छिन् र ऊ कराउन थाल्छिन्। उसको आवाज सुनेर जमुनाको सासू र ससुराहरू पनि के भयो भन्दै आउँछन्। उहाँहरू आइसकेर आत्तिएर आइदिँदाखेरि ऊ मिना मिना मात्रै भनिरहेको हुन्छ, जमुनाले केही भन्नै सकेको हुँदैन। के भयो किन यस्तो गरे भन्दा मैले मिनालाई देखेँ। अब मिना भन्ने बित्तिकै चाहिँ उसको सासू र ससुराको दिमागमा पनि के क्लिक हुन्छ भन्दाखेरि पहिला छोराले मिनासँग बिहे गर्छु भनेको थियो, उनीहरूले मिनालाई पनि उनीहरूले राम्रोसँग चिन्ने हुन्छ होइन। अब मिनासँग कुन घटना घट्यो, मिना बितिसक्यो भन्ने कुरा पनि उनीहरूलाई त थाहा हुन्छ। र उसले मिना मिना भनेर देख्दाखेरि चाहिँ उनीहरू पनि एकछिन चाहिँ अचम्ममै पर्छ, उनीहरूलाई के भयो होइन, यो के अवस्था आइपुग्यो भन्दाखेरि। अब त्यही बेलामा छोरो पनि छैन, बुहारी एक त प्रेग्नेन्ट छ र यो अवस्थामा उसलाई चाहिँ तर्सिरहेको छ बुहारी यसो भनेपछि अब जे भयो भने आमा बुवाको माया होइन, कतिन्जेल त डरो बनेर बस्नु त। अब उहाँहरू पनि अब नहेरौँ भने फेरि छोरो आएर उसलाई पनि के हो भने छोरालाई पनि के मुख देखाउने त होइन। भनेपछि अब ल ठिक छ के भएको किन आत्तियो भनेर उनीहरू चाहिँ अलिकति केयर देखाउन थाल्छन् त्यसपछि। तर जमुना चाहिँ के हुन्छ भन्दाखेरि त्यसपछि चाहिँ ऊ तर्सिन थाल्ने होइन, टोलाउन थाल्ने, एक्लै बरबराउन थाल्ने जस्तो घटनाहरू गर्छ, आफै के के बोलिराख्ने, अनि उसलाई चाहिँ त्यो आवाज सुनिराख्ने क्या, कोही हिँडिरह जस्तो, कसैले ढोका खोले जस्तो होइन। ऊ यतिकै काम गर्दै गर्दा सासूले बोलाएको जस्तो लाग्ने र सासूले बोलायो भनेर यसो फर्केर जाँदा छैन, सासूले किन बोलाउनु भयो भन्दा छैन तिमीलाई बोलाएकै छैन भन्ने जस्तो। अब त्यो अवस्था देखिसकेपछि चाहिँ अब सासू र ससुरा पनि अलिकति कन्सर्न हुन थाल्नु भएछ क्या, के भएछ त अब त्यो डक्टरकोमै जाने हो कि त होइन, केही भयो भन्दाखेरि अब डक्टरलाई लिएर जानुभयो, प्रेग्नेन्ट छ बुहारी, यस्तो यस्तो घटना घट्यो भन्दाखेरि रोग त खासै केही पनि छैन होइन। प्रेग्नेन्सीको बेलामा कमजोरीले कहिलेकाहीँ अब त्यो अलि आवाज सुनिनु, कमजोरीले त्यो हुन्छ नि भिजनमा अलिकति प्रब्लम, ब्लर देख्नु त्यस्तो त होला होइन। अब त्यो कसैको आकृति नै देख्नु, कसैलाई नै देख्नु भनेर चाहिँ त्यस्तो त हुनु नपर्ने हो भनेपछि अब रोग पनि केही छैन भनेपछि अब जमुनाको सासूले चाहिँ एकचोटि अब जान्नेलाई देखाउनै पर्ला नि त, यस्तो अवस्थाको बुहारी छ होइन, त्यसमाथि बुहारीको पेटमा त आफ्नै नाति पनि छ, यो त खेर जान दिनु भएन, मतलब उनीहरूको चाहिँ त्यो अवस्था बिग्रिन दिनु त भएन भनेर जमुनाको सासूले चाहिँ जमुनालाई चाहिँ अनि जान्नेकोमा लिएर जान्छु भनेर कुरा राख्नु भएछ। अनि जमुनाले चाहिँ होइन जान्नेकोमा चाहिँ म जाँदिनँ होइन, एक त अब हामी पढे लेखा मान्छे, अहिले पढ्दै पढेर गराए मान्छे, अब यो अवस्थामा जान्नेले के भनेर जाने, यसो भूत प्रेत देखियो डराएको त हो समाजमा, अब म जान्नेकोमा जाँदाखेरि अलिक नराम्रो असर पर्ला, जान्नेकोमा चाहिँ नजाउँ, अब विकनेसले त्यस्तो हुन्छ, प्रेग्नेन्ट हुँदा त्यस्तो हुन्छ भनेर भन्ने त भनेको छ अलिअलि होइन, भिजन ब्लर देखिने, त्यो कहिलेकाहीँ सुन्ने कान बज्ने हुन्छ भन्नुभएको छ, जान्नेकोमा चाहिँ नजाउँ भनेर चाहिँ ऊ चाहिँ जान मान्दिनँ फेरि। तर अब जमुनाको सासूमा चाहिँ के विचार आइसकेको हुन्छ भन्दाखेरि अब डक्टरले त केही छैन भनेको छ होइन, जति नै मोडर्न नभए पनि जब अब साइन्सले केही कुरालाई प्रुभ गर्नै सक्दैन, जो साइन्टिफिकल्ली कुनै कुराको त्यो कुनै छैन भने केमा विश्वास गर्ने त होइन, झारफुकको विश्वास भगवान्मै हो, एकचोटि देखाउनु चाहिँ पर्छ भनेर सासूले के गर्नुहुन्छ भने त्यो रात चाहिँ चामल चाहिँ एक पोका चामल चाहिँ उसको सिरानी मुनि लगाएर राख्नुहुन्छ जमुनालाई नभनी होइन, सिरानी मुनि लगाएर राखिदिनुहुन्छ। त्यो रात बित्छ, भोलिपल्ट जमुना नभएको बेला चाहिँ उसको सिरानीबाट त्यो चामल झिकेर उहाँ चाहिँ जान्नेकोमा जानुहुन्छ र जान्नेलाई गएर त्यो चामल दिनुहुन्छ र जोखाना हेराउनुहुन्छ। र जान्नेले त्यो चामल हेरेर जोखाना हेरेर जे कुरा भन्छ त्यो सुनेर चाहिँ जमुनाको सासूको चाहिँ पाइतालाबाट जमिनै भाँसिएको सरह हुन्छ उहाँलाई। जान्नेले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि उसलाई चाहिँ कुनै एउटा महिलाको प्रेतले सताइरहेको छ र त्यो प्रेत कुनै महिला साधारण कोही यसै बाटोमा हिँड्ने प्रेत होइन कि उसले चिनेकै नजिकको कोही मान्छेको प्रेत हुनुपर्छ। यो सुनिसकेपछि त उहाँको दिमागमा कुरा खेल्न थालिहाल्छ अचानक। उहाँले के सम्झिनुहुन्छ भने उसले जुन मिना मिना भनेर तर्सिरहेछ र मिनाको जुन हालत भयो उहाँहरूलाई थाहा छ नि त, मिनाले जुन हालत गर्यो त्यो सुन्दाखेरि चाहिँ पक्कै पनि मिनाकै आत्माले चाहिँ मिनाको प्रेतले चाहिँ उसलाई सतायो होला भन्ने चाहिँ उहाँहरूको दिमागमा जान्छ।
तर के कुराले चाहिँ उहाँ चाहिँ अलिकति कन्फ्युज हुनुहुन्छ, के कुराले चाहिँ रोकिनुहुन्छ भन्दाखेरि जानीले के पनि भन्नुहुन्छ भन्दाखेरि त्यो प्रेत चाहिँ यस्तो बेलामा मरेको थियो कि जब कि ऊ प्रेग्नेन्ट थियो, त्यो महिला यस्तो बेलामा मर्नु भएको थियो कि जब उहाँ प्रेग्नेन्ट हुनुहुन्थ्यो। त्यो सुनेपछि चाहिँ सायद मिना होइन कि, किनकि त्यतिखेर जब छोराको बिहेको कुरा आएको थियो मिना प्रेग्नेन्ट भएको त कुनै कुरा थिएन, पवनले कहिले भन्दा पनि भनेन। त्यतिखेर चाहिँ उहाँलाई दोधारमा पर्नुभयो, मिना हो या होइन उहाँहरूले छुट्याउन सक्नु भएन। तर के कुरामा चाहिँ उहाँहरू स्योरै हुनुभयो भने आफ्नो बुहारीलाई कुनै प्रेतले पछ्याइरहेको छ, कुनै महिलाको प्रेतले पछ्याइरहेको छ होइन। अब उसले ढिलो चाँडो चाहिँ बच्चालाई चाहिँ उसको त्यो जुन गर्भमा रहेको बच्चालाई चाहिँ असर गर्न सक्छ है भनेर तान्त्रिकले भन्नुहुन्छ। अब त्यो सुनेपछि अब जस्तोसुकै होस्, त्यो चाहे मिनाको होस् या अरू कसैको होस्, त्यो प्रेतलाई चाहिँ अब जस छुटकारा त गर्नु पर्यो, बुहारीबाट त्यो प्रेतको छुटकारा त पाउनु पर्यो, के गर्नुपर्छ त भनेर उहाँले तान्त्रिकलाई सोद्धाखेरि चाहिँ अब अनेक उपाय गरेर उसलाई भास्न सकिन्छ होइन, अनेक कुरा गरेर भास्न सकिन्छ, भास्ने कि मुक्ति दिने त होइन। यदि हामी मन्त्र पढाएर केहीमा उसको त्यो आत्मालाई केहीमा बाँधेर भास्न पनि सकियो, त्योभन्दा त्यो आत्माको इच्छा पुरा गरिदियौँ भने उसले मुक्ति पाउँछ, आत्माले नै मुक्ति पाउँछ, त्यो प्रेतले नै मुक्ति पाउँछ। त्यो गर्यो भने पछिसम्म कहिले पनि दोहोऱ्याएर दुःख गर्ने भन्ने हुँदैन। जे कुरालाई हामी भास्छौँ त्यो चाहिँ अर्को तान्त्रिकले उठाइदिएर लगाइदिन सक्छ, तर जे कुरालाई हामी मुक्ति दिन्छौँ त्यो कुराले फेरि तपाईँलाई चाहिँ त्यसरी असर गर्न सक्दैन, त्यो कुराले दुःख दिँदैन भनेपछि ल ठिकै छ, त्यसलाई चाहिँ मुक्ति दिने मुक्तिको बाटो नै खोजौँ न त। त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यसको लागि चाहिँ त्यो आत्मालाई चाहिँ बकाउनु पर्छ। बकाउनु पर्यो भने त्यो आत्मालाई कसैको शरीरमा ल्याएर उसको इच्छाहरू के छ, कुन इच्छाले गर्दा ऊ भट्किरहेको छ, उसको कुन इच्छा पुरा नभएर ऊ यो धरती लोकमै छ मृत अवस्थापछि पनि, त्यो कुरा बुझेर उसलाई चाहिँ मुक्ति दिने, उसको इच्छा पुरा गरिदिने भनेर चाहिँ उहाँहरू सल्लाह गर्नुहुन्छ। भनेपछि ठिक छ, मुक्ति कसलाई त अब कसको शरीरमा ल्याउने भन्दाखेरि चाहिँ अरूको शरीरमा ल्याउन त गाह्रै छ, तर यदि हामी जमुनाकै शरीरमा उसलाई बोलाउँछौँ भने त्यो सजिलै आउँछ, किनकि उसले जमुनालाई नै पछ्याइरहेछ र जमुनाकै नजिकको मान्छे हो, सायद उसका केही इच्छाहरू जमुनासँगै रिलेटेड है, जमुनाले नै पुरा गर्न सक्ने मात्रै छन् कि जमुनालाई नै ल्याएर एकचोटि चाहिँ हामीले त्यो आत्मा बोलाएर बकाउनु पर्छ भनेर चाहिँ तान्त्रिकले चाहिँ जमुनाको सासूलाई त्यहाँबाट पठाउनुहुन्छ। अब जमुनाको सासू अनेक कुरा सोचेर घर जानुहुन्छ। एक त बुहारीले जान्ने तान्त्रिककोमा जान्न भनेको छ उसलाई होइन, जान्न भनेको छ, त्यसमाथि अब नलगी पनि भएको छैन, किनकि तान्त्रिकले भनेका जुन कुरा अब उहाँले अब त्यसलाई इग्नोर गर्न सक्नु भएन। त्यसपछि अब यत्तिकै तान्त्रिककोमा जाउँ यसो यसो हो भनेर बुहारीलाई भन्नुभन्दा अब जमुनाको सासूले चाहिँ जमुनालाई के भनेर कन्भिन्स गराउनुहुन्छ भन्दाखेरि कुनै पनि हाम्रो कुलमा चाहिँ सन्तान जन्मिनुभन्दा अगाडि चाहिँ हाम्रो एउटा पूजा गराउने चलन छ होइन, त्यो पूजा हामीले त्यो अब तिम्रो सन्तान हुने बेलामा नै गराउनै पर्छ, हामी सबैजना गएर त्यो पूजा गराएर आउँ, त्यसपछि हाम्रो यो जुन जे जस्ता घटना घटिरहेको छ त्यो पनि नहोला होइन भनेर चाहिँ कन्भिन्स गराउनुहुन्छ र ठिकै छ भनेर जमुना पनि जान तयार हुन्छन्। त्यसपछि अब भोलिपल्ट चाहिँ उहाँहरू त्यो पूजा गर्न जाने भनेर तयार गर्नुहुन्छ। जमुनाको सासू र जमुनाको ससुरा चाहिँ जमुनालाई लिएर त्यो तान्त्रिककोमा जानुहुन्छ र जमुनाले त्यो तान्त्रिकमा छिर्दै गर्दा के बुझिसक्छिन् भन्दाखेरि उसको दिमागमा के कुरा चल्न थालिसक्छ भन्दाखेरि पूजा गर्ने बनाउने भनेर त ल्याउनु भएको थियो, तर तान्त्रिककोमा ल्याउनु भयो, सायद मलाई पूजा गराउनु त ल्याउनु भएको होइन कि क्या हो भनेर चाहिँ जमुनाको मनमा चाहिँ कुरा खेल्न थालिसक्छ होइन। यो कस्तो पूजा हो त, एक त कुलमा सन्तान जन्मिने बेला गराउने पूजा भनेको छ, त्यो तान्त्रिककोमा लिएर गएको छ भनेर उसको मनमा चाहिँ हुन्छ नि, ऊ चाहिँ अब त्यो के गर्न लाग्यो कि होइन, सुरुमा त अब मन पराउँदैन चाचोले चाहिँ केही गर्न लाग्यो कि भन्ने चाहिँ उसको मनमा कुरा खेल्न थाल्छ। अब तर त्यहाँ उसले केही गर्ने कुरा पनि भएन, त्यहाँ झगडा गर्ने ऊ गर्ने कुरा पनि भएन। त्यसपछि जब जमुना त्यहाँ आश्रममा गएर बस्छिन्, बसिसकेपछि तान्त्रिकले चाहिँ आफ्नो रुद्राक्षको माला झिकेर लगाउनुहुन्छ, सामानहरू पहिल्यैदेखि तयार भएर राखिरहेको हुन्छन् होइन। जमुना चाहिँ यो के भइरहेछ भनेर उसले त्यो हुन्छ नि फिल्टर गर्नै सकिरहेको हुँदैन, यत्तिकैमा चाहिँ तान्त्रिक काम्न थाल्नुहुन्छ।
हो।
उहाँ कामेर काम्दा काम्दै केही बेरमै जमुनाले त्यो के भइरहेछ भनेर छुट्याउन नखोज्दै छुट्याउँदा छुट्याउँदै जमुना आफै पनि झसङ्ग भएर काम्न थाल्छिन्। जमुना काम्न थालिसकेपछि त्यहाँ के हुन्छ भने जमुनाको शरीरमा मिनाको आत्मा प्रवेश गर्छ र ऊ काम्न थाल्छिन्। ऊ काम्दै गर्दा अब जमुनाको सासू र ससुरा त एक हिसाबले उहाँलाई चिन्ता पनि हुन्छ, प्रेग्नेन्ट छोरी, प्रेग्नेन्ट बुहारी छ होइन, प्रेग्नेन्ट बुहारी कामिरहेछ, शरीरलाई के असर गर्ला कि बच्चालाई पो असर गर्ला कि। र गुरुले त्यसपछि प्रश्न सोध्न थाल्नुहुन्छ, त को होस् र तँ यहाँ किन आइस्? त्यसपछि जमुनाभित्र रहेको आत्माले काम्दै भन्छ कि म मिना हो, यसले मेरो प्रेमी पवनलाई खोसेकी छे र म यसलाई नलिकन यहाँबाट जान्न। त्यो सुनेर जमुनाको सासू र ससुराको होसै उड्छ। उहाँहरूलाई पनि त्यो घटना थाहा छ, जसरी मिना बितेकी थिए होइन, जसरी पवनले आफ्नो बिहेको कुरा गर्दाखेरि जसरी नाइ भन्नुभएको थियो, उहाँहरूको मनमा के हुन थाल्छ भन्दाखेरि अब यो मिनाको आत्माले मिना जमुनालाई मात्र होइन कतै हामीलाई पनि हानि गर्ने त होइन होइन, भनेर उहाँहरूको पनि मुटु काम्न थाल्छ। तर कुरा त्यत्तिकैमा रोकिँदैन। तान्त्रिकले फेरि सोध्नुहुन्छ, तैँ के चाहन्छस्? त आफै मरेकी होस्, तैँले आफैले आफैलाई मारेकी होस्, त फेरि किन दुःख दिन आइरहेकी छस् भन्दाखेरि त्यसपछि त्यो आत्माले काम्दै जे भन्छ मिनाको आत्माले त्यो सुनेर त्यहाँ बस्नुभएको, त्यहाँ रहनुभएको सबैजना चाहिँ हुन्छ नि उहाँहरूको सातो नै उठ्छ क्या। त्यो घटना उहाँले भन्न थालेपछि, त्यो घटना त्यो आत्माले भन्न थालेपछि उहाँहरूको सातै उठ्छ। आत्माले के भन्छ मिनाको आत्माले भन्दाखेरि ऊ आफै मरेकी होइन। खासमा कुरा चाहिँ के रहेछ भने जब जमुना, मिना र पवनहरू कलेज जान थाले र उनीहरूको भेटघाट बढ्दै गयो। सुरु सुरुमा जमुनालाई मिना र पवनसँग सँगै भेट्न र घुम्न जान मन नपर्ने रहेछ। सुरुमा चाहिँ भेट्न मन नभए पनि बिस्तारै बिस्तारै पवनले गरेको व्यवहारले गर्दाखेरि, तारन्तार भेटिराख्दा पवनले गरेको राम्रो कुराहरूले, राम्रो पवनको आचरणले गर्दाखेरि जमुनालाई पनि पवनप्रति चाहिँ एउटा चाहिँ आकर्षण हुन पैदा हुन थालेछ हैन। सँगै घुम्न जाँदाखेरि अब मिनाको साथी भएर होला या अन्य कुनै कारणले वा त पवनको राम्रो स्वभावको कारणले गर्दाखेरि उसले जति माया र रेस्पेक्ट मिनालाई गरेर त त्यति नै रेस्पेक्ट केयर चाहिँ जमुनालाई पनि गर्ने हुन्छ। केही कुरा खाँदा होस्, कतै जाँदा होस्, हेल्प गर्नुपर्ने हरेक कुरामा पवनले चाहिँ मिनालाई जति नै जमुनालाई पनि हेल्प गर्न थाल्छ। तर जमुनालाई के चाहिँ थाहा हुन्छ भने मिना र पवन एकअर्कालाई प्रेम गर्छन्। त्यो कुरा अब ऊबाट लुकेको त छैन, मिनाले आफै भनेर एक्सप्रेस गरेरै पवनलाई भेट्न जाने हो। त्यो भइसक्दा उसले आफ्नो माया चाहिँ खुलेर चाहिँ बताउन सकेको हुन्न आफ्नै साथीको प्रेमीलाई होइन, आफ्नो साथीको राम्रो सम्बन्ध हुँदा हुँदै कसरी चाहिँ उनीहरूको बिचमा आइदिनु भन्ने भावना चाहिँ जमुनामा पनि आइरहेको हुन्छ र उसले त्यो बिचमा खासै केही गर्न नचाहेको हुन्छन्। तर भेटिराख्दाखेरि अब कहिलेकाहीँ जमुना भेट्नै नजाने, उनीहरूलाई बिचमा नआऊ, पवनसँग नभेटौँ होइन, पवनसँग भेट्यो भने उसको मनमा अझै फिलिङ्स बढ्न सक्छ, त्यही भएर पवनसँगै भेट्दिनँ भनेर चाहिँ कहिलेकाहीँ चाहिँ मिना र पवनसँग जाँदै नजाने गर्दाखेरि पनि उसले चाहिँ जमुनाले आफूले आफूलाई रोक्न चाहिँ सक्दिनँ। बेला बेला कहिलेकाहीँ कर गरेर कहिले के गरेर जमुनालाई मिनाले जसरी पनि लिएर जाने हुन्छ होइन। लिएर जाने भइसकेपछि अब अवस्था कहाँसम्म पुगिसक्छ, उनीहरू एकअर्कामा प्रेम गर्ने त भए, उसले केही गर्न सक्दैन। जब कुरा बिहेको कुरा निस्किन्छ, जब मिना र पवन चाहिँ अब बिहे गर्ने अवस्थामा पुगिसक्दाखेरि चाहिँ जमुनाले चाहिँ आफूले आफूलाई कन्ट्रोलै गर्न सक्दिनन् होइन। ऊ पनि एकदमै पवनको मायामा एकदमै डुबिसकेकी हुन्छ। तर गर्ने के त, अब आफ्नै साथीलाई त केही गर्ने कुरा भएन। आफ्नो साथी जमुनालाई के पनि लाग्छ भने मिना र ममा के कमी छ त, मिना जति राम्री छ म पनि त्यति नै राम्री छु होइन, मिना जति पढेछ अझ पढ्नमा त मिनाभन्दा म नै अगाडि छु, पवनले मिनालाई नै किन रोज्यो त हामीसँगै जाँदाखेरि, पवनले मलाई किन रोजेन भन्ने कुरा त्यसपछि उसको मनमा खेल्न थाल्छ क्या। अनि उनीहरूको बिचमा मिना र जमुनाको बिचमा के पनि कुरा भइरहेको हुन्छ बेला बेलामा भन्दाखेरि पवनले मानेन भने त पवनलाई बरु म मोहनी नै लगाइदिन्छु है भन्ने मिनाको कुराहरू सुनेका हुन्छ नि त। त्यो कुराले चाहिँ जमुनाको दिमागमा के क्लिक गर्छ भने म मिना जत्तिकै राम्री छु, म मिनाभन्दा राम्रो पढ्छु, मेरो बोली वचन व्यवहार मिना जत्तिकै राम्रो छ, मलाई पवनले चुज नगरेर मिनालाई चुज गर्नु कारण कतै मिनाले साँच्चीकै मोहनी त लगाइन भन्ने चाहिँ उसको त्यो जमुनाको चाहिँ मनमा त्यो कुराहरू खेल्न थाल्छ। तर त्यो कुरा खेलिसक्दा पनि उसले भन्ने, उसले एक्सप्रेस गर्ने कोही पनि हुँदैन। किन भन्दाखेरि अब उसले साथीभाइ अब आफ्नो साथी नै हो पवन र मिनाभन्दा बाहेक बाहिरका विश्वासिलो साथीहरू कोही हुँदैन। ऊ चाहिँ सहरमा छुट्टै टाढा बसेर पढे हुन्छ। किन भन्दाखेरि उसको घरको हजुरआमा चाहिँ एकदमै प्रखर कालो जादु गर्ने मान्छे हुनुहुन्छ होइन। तर त्यही कालो जादु गर्ने नकारात्मक अब इफेक्ट नपरोस् भनेर जमुनाको बुवाले चाहिँ जमुनालाई चाहिँ आफूसँग नराखेर उसलाई सहर पढ्न पठाउनु भएको हुन्छ होइन। तर अब जब यो कुरा आयो, मोहनीको कुरा आयो, जब मिनाले चाहिँ पवनलाई मोहनी लगाए कि भन्ने उसको विचार आयो, अब अरूलाई भन्नुभन्दा आफ्नै हजुरआमासँग चाहिँ कुरा गर्छु भनेर चाहिँ जमुनाको मनमा कुरा खेल्न थाल्छ। अब बाहिर कहाँ जाने, कसलाई सोध्न जाने, त्यो सोचेर चाहिँ एक दिन जमुना चाहिँ आफ्नो हजुरआमा भाटा जान्छन्। हजुरआमालाई गएर जमुनाले आफ्नो चाहिँ कुरा सुनाउँछिन्। जमुनाले भन्छन् कि आफूले माया गरेको मान्छे होइन, अब आफ्नो साथी र उसको पवनको र मिनाको यस्तो यस्तो सम्बन्ध छ, मलाई पनि पवन एकदमै मनपर्छ होइन, तर पवनलाई चाहिँ मिना मनपर्छ, कतै मोहनी त लगाइन उसले होइन, किन पवनले मलाई रोजेन, ममा पनि केही कमी छैन, म मिना जत्तिकै सक्षम छु, तर पवनले चाहिँ किन मिनालाई नै रोज्यो, किन म चाहिँ किन एक्लै छु भनेर उसले हजुरआमासँग कुरा गर्छिन्। त्यो भइसक्दाखेरि चाहिँ अब यता फेरि मिना र पवनको बिहेको कुरा पनि चलिसकेको हुन्छ। अब मिना प्रेग्नेन्ट छ, अब उनीहरूको बिहे चाहिँ जसरी ढिलो चाँडो हुन्छ नै भन्ने अवस्थामा पुगिसकेपछि के गर्ने त हजुरआमा होइन, तपाईँले अलिकति मद्दत गर्नु पऱ्यो, के गर्न सकिन्छ भन्दाखेरि उसको हजुरआमाले के भन्नुहुन्छ भने अब धेरै उपायहरू त छैनन् होइन, ऊ एकअर्कालाई एकदम माया गर्छ भने मिनालाई अब आफ्नो प्रेमको बाटोबाट हटाउने, त्योभन्दा त के उपाय हुन सक्छ र, होइन? अनि जमुनाले के पनि भन्छन् भन्दाखेरि आफ्नो साथी केही गलत त हुँदैन नि, केही नराम्रो त हुँदैन नि भन्दाखेरि एउटा आफ्नो खुसी आफ्नो लागि हो कि अरूको लागि हो त? तिमी आफू खुसी हुन चाहन्छौ कि तिमी साथीलाई खुसी बनाउन चाहन्छौ त, होइन? मैले त जिन्दगीभर मेरै खुसी रोजेँ नानी, हेर तिमी पनि आफ्नो खुसी रोज्छौ भने उसलाई अब पवनबाट टाढा गराउने हो भने म विधि, मसँग उपायहरू छन्, तिमीले मैले भनेका सामानहरू ल्याएर देऊ, म मिनालाई पवनदेखि टाढा बनाइदिन्छु भनेर उसको हजुरआमाले उसलाई भन्नुहुन्छ। अब त्यो हजुरआमाको कुरा पनि जमुनाको दिमागमा खेल्न थाल्छ। साँच्चै खुसी कसलाई को चाहिने हो त? खुसी हुनुपर्ने को हो त? खुसी हुनुपर्ने जमुना आफै हो कि जमुनाले चाहिँ मिनालाई खुसी बनाइदिनु पर्ने हो त? त्यसपछि जमुनाको हजुरआमाले भन्नुहुन्छ कि मलाई मिनाको केही सामान ल्याएर देऊ, त्यसपछि म मिनालाई तिम्रो बाटोबाट हटाइदिन्छु। जमुनाले सोध्छिन् के सामान? त्यसपछि उहाँले भन्नुहुन्छ उसले लाएको कपडा, उसको कपाल, उसले काटेका नङहरू त्यो ल्याएर मलाई देऊ अनि म उसलाई तिम्रो बाटोबाटै हटाइदिन्छु। त्यसपछि जमुना पनि त्यो सब गर्न तयार हुन्छन्। त्यसपछि जमुना जान्छन्, मिनासँग भेटघाट हुन्छ। अब मिना र जमुना यति मिल्ने साथी हुन् कि उसलाई उसले ल्याएको कपडा, कपाल या नङ ल्याउन कुनै ठुलो कुरै थिएन। त्यसपछि जमुनाले आफ्नो हजुरआमाले भनेका सबै सामानहरू लिएर जान्छन् र हजुरआमालाई दिन्छन् र हजुरआमाले आफ्नो विधि पुरा गर्नुहुन्छ। त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि मिना मर्नुको कारण उसको प्रेममा असफलता भएर होइन, उसले चाहिँ आफ्नो वरिपरि नेगेटिभ इनर्जी फिल गरिरहेकी हुन्छन्। कोही छ, कसैले तर्साइरहेछ, कसैले सताइरहेछ। मिनाको मानसिक सन्तुलनमै असर गरेको कुरा चाहिँ उसको प्रेम सम्बन्ध भन्दा पनि बढी चाहिँ जमुनाले उसको हजुरआमालाई भनेर गर्न लागेको कालो जादुको कारणले गर्दा हुन्छ। त्यही कालो जादुकै कारणले, त्यही नेगेटिभ इनर्जीले गर्दाखेरि चाहिँ मिनाले आफ्नो ज्यानै गुमाउँछिन्। तर कुरा त्यहाँ मात्र रोकिँदैन। जब मिना आफ्नो बाटोबाट हट्छिन्, जमुना आउँछिन्, तर जमुना कलेज जाँदा भेट्दा ओर्दा पवन उसँग नजिक हुँदैन, भेटघाट हुँदैन, बोलचाल हुँदैन, उसँग केही अप्सन नै हुँदैन। त्यसपछि जो मिना त आफ्नो बाटो हटिन् होला, तर पवनले उसलाई अझै पनि माया गरेको कुनै पनि छाटकाट छैन। पवनले उसलाई हेर्न, उसँग बोल्न पनि पवन इन्ट्रेस्टेडै हुँदैन। तर उसले के गर्ने त अब भन्दाखेरि उसले फेरि हजुरआमाकै सहारा लिन्छन्। उसले हजुरआमालाई भन्छन्, मिना त मेरो बाटोबाट हटी, तर पवनले मलाई अझै पनि माया गर्दैन, अब के गर्न सकिन्छ? त्यसपछि जमुनाको हजुरआमाले भन्छन्, अब उसलाई मोहनी लगाउनु पर्छ। मोहनी लगाउने अनेक विधिहरू हुन्छन्। खिर खुवाएर, मिठाई चिनीहरू खुवाएर, लड्डु खुवाएर पनि मोहनी त लगाउन सकिन्छ। तर म तिम्रो लागि एउटा यस्तो यस्तो मोहनी लगाउने तरिका भन्छु, यस्तो अचुक, त्यसपछि तिमीले जीवनभर पवनले अरू कसैलाई हेर्दैन, जीवनभर पवन तिम्रो र मात्रै तिम्रो हुन्छ। त्यसको लागि तिमीले एउटा विधि पुरा गर्नुपर्छ। त्यो के हो त? जमुनाले सोध्छिन्। जमुनाको हजुरआमाले भन्छन्, तिमी महिनावारी हुँदा तिम्रो महिनावारीको रगत ल्याएर मलाई देऊ। र त्यसपछि जमुनाले हजुरआमाले भनेको जस्तै गर्छिन्। हजुरआमाले मागे अनुसार हजुरआमाले भनेका कुराहरू लगेर हजुरआमालाई दिन्छन् र यता ऊ पवनसँग नजिक हुन थाल्छिन्। पवन आफै बोल्न नआए पनि त्यसपछि जमुनाले पवनसँग नजिक हुने बहाना खोज्छिन्, पवनसँग बिस्तारै कुरा गर्छिन् र नजिक हुन्छन्। त्यसपछि आफ्नो हजुरआमाले मोहनी लगाइदिएर दिएको खानेकुरा पवनलाई खुवाउँछिन् पनि, ऊ खुवाउन सबल हुन्छन्। र त्यो सबै भइसकेपछि पवन बिस्तारै बिस्तारै अब जमुनातिर उसको प्रेम पलाइसकेको हुन्छ। पवन र जमुना नजिक हुन थालिसक्छन्। अब पवन जमुनामा यति डुबिसकेको हुन्छ कि अब विवाहको कुरा गर्दाखेरि पनि अब उसलाई केही डर हुँदैन। ऊ जसरी हुन्छ, सुरुमा मिनाको लागि जुन ऊ आफ्नो परिवारको अगेन्स्टमा जान सक्दैन थियो, अब उसलाई परिवारको केही मतलब छैन, उसलाई जसरी हुन्छ जमुनासँग हुनु थियो। त्यसपछि पवनले आँट गरेर आफ्नो परिवारको अगेन्स्टमा गएर भए पनि जमुनासँग बिहे गर्न घर गर्छ। यो सबै कुरा सुनिराख्दा, यो सबै कुरा भइराख्दा, तान्त्रिकले यो सबै कुरा भनिराख्दा सुनिराख्दा जमुनाको सासू ससुराको यता सातो गइसकेको हुन्छ। यो घटनाक्रम अब के गर्ने त? आफ्नो जुन बुहारी भित्र्याइयो होइन, जो आफ्नो बुहारीले जुन अब मन्त्र तन्त्र मन्त्र कालो जादुले गरेर छोरालाई यसरी बसमा बनाएकी छिन्, छोरालाई आफ्नो हुन्छ नि कन्ट्रोलमा राखेकी छिन्, यसबाट भत्काउन के गर्न सकिन्छ त, यसबाट हटाउन के गर्न सकिन्छ भन्दाखेरि त्यहाँनिर तान्त्रिकले पनि, तान्त्रिकसँग पनि कुनै उपाय छैन होइन। जुन मन्त्र जुन उपाय तान्त्रिक आफैले पनि कहिल्यै नसुनेको त्यो विधि होइन, उसको जमुनाको हजुरआमाले त्यस्तो विधि प्रयोग गरेर जमुनालाई चाहिँ जमुनाले मोहनी लगाउने गरी त्यो विधि प्रयोग गरिदिनु भएको हुन्छ। अब यसको उपाय चाहिँ तान्त्रिकसँग पनि केही पनि हुँदैन। त्यतिखेर जब जमुना अब काम नछोडेर होसमा आउँछिन्, त्यसपछि त्यहाँ केही कुरा हुँदैन। पूजा सक्यो भन्दा जमुनालाई सक्यो, अब भयो, अब हाम्रो यस्तो घटना घट्दैन, अब तिमीलाई तर्साउँदैन भनेर उनीहरू चाहिँ उहाँबाट जसोतसो कुरा मिलाएर तान्त्रिककोबाट निस्किन्छन्। सासूले, जमुनाको सासूले जमुनालाई लिएर बाहिर निस्किन्छन्। त्यसपछि जमुनाको ससुराले तान्त्रिकलाई सोध्नुहुन्छ, केही न केही त उपाय होला, केही न केही होला, कसरी सकिन्छ?
अरू त केही छैन। अब बुहारीको होला, बुहारीले सायद छोरालाई साँच्चीकै माया गर्छिन्, तर उसको आचरण चाहिँ राम्रो छैन, भोलि बुहारीलाई फेरि कुनै कुरामा चित्त नबुझ्ला, जुन बस छोरालाई बसमा पारेर चाहिँ भोलि हामीलाई पनि केही असर गर्ला, भोलि हाम्रो परिवारलाई केही असर गर्ला, के गर्न सकिन्छ त भन्दाखेरि अब तान्त्रिकसँग पनि त्यसको केही जवाफै छैन होइन। त्यो विधि तान्त्रिक आफैले पनि पहिलोचोटि सुन्नु भएको छ। उहाँले के भन्नुहुन्छ, कुनै कुनै उपाय म अब अपनाउन त सक्छु, मैले जानेका तरिकाबाट कुनै तान्त्र विधिबाट कामहरू त गर्न सक्छु, तर म यसमा हुन्छ नै यो 100% सफलै हुन्छ भन्ने पनि छैन। कति कुरामा मोहनी लगाउने कुरामा चाहिँ के पनि हुन्छ अरे भन्दाखेरि यदि त्यो मोहनी लगाउने प्रोसेस बिग्रियो या मोहनी तरिका केही भएन भने चाहिँ मान्छे बौलाउने होइन हुन्छ नि, उसले दिमागी सन्तुलन हराउने जस्तो घटनाहरू हुन्छ। अब यो तपाईँ रिस्क लिन चाहनुहुन्छ, ठिक छ यस्तो हुन्छ भनेर तपाईँ मान्न चाहनुहुन्छ भने म यो मोहनी फुकाउने विधि गरौँला, नत्र यो एकदमै यो विधि मैले पनि नसुनेको त्यस्तो चाहिँ विधि चाहिँ मैले फुकाउने मसँग यसको कुनै पनि चाहिँ हुन्छ नि तरिका छैन भनेर तान्त्रिक पनि पछि हट्नुहुन्छ। त्यसपछि उहाँहरू घर जानुहुन्छ। घर गएर अब आफ्नै बुहारीसँग त त्यस विषयमा कुरा गर्ने भएन, जमुनाको सासू र ससुराले जमुनासँगै त्यस विषयमा कुरा गर्न त सक्नुहुन्न। केही दिनमा एक दिन दुई दिनपछि छोरा फर्किन्छ, पवन पनि घरमा फर्किन्छ। पवन घरमा फर्किसकेपछि चाहिँ जमुना नभएको बेलामा, जमुनासँगै नहुँदाखेरि चाहिँ पवनको आमा र बुवाले चाहिँ पवनसँग कुरा गर्नुहुन्छ, यस्तो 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 घटना घटेको रहेछ नि त, यस्तो यस्तो भएछ होइन, मिना आफै चाहिँ मिनाले आफ्नो शरीर त्यागेको होइन रहेछ, यस्तो घटना घटेको रहेछ, अनि तिमी माथि पनि यस्तो यस्तो जादु चलाएको रहेछ जमुनाले होइन, त्यही भएर यस्तो छ भन्दाखेरि अब पवनले त्यो कुरा मान्न तयारै छैन क्या। पवनलाई कहिले पनि जमुना गलतै लाग्दैन। पवन जमुनाले जे गर्यो त्यही सही छ पवनको लागि। बरु पवनको लागि अब गलत भनेको पवनको आफ्नै आमा बुवा चाहिँ हो होइन। अब पवनको आमा बुवाले पनि केही गर्न सक्नुहुन्न भनेर किन भन्दाखेरि अब तान्त्रिकले पनि आफ्नो हात उठाइसक्यो होइन, म कुनै विधिबाट पनि यो मोहनी फुकाउन सक्दिनँ भनेर तान्त्रिकले पनि आफ्नो हात उठाइसक्यो। किनकि अब जुन जमुनाको हजुरआमाले गर्नुभयो विधि त्यो अब कहिले पनि उसले त्यो हुन्छ नि मोहनी फुकाउनै नमिल्ने जस्तो विधि प्रयोग गरेर उहाँले मोहनी लगाइदिनु भएछ। अब या त ऊ बौलाउनै पर्यो, या त पवन बौलाउनै पर्यो, या त पवन मर्नै पर्यो, होइन भने जबसम्म पवन र जबसम्म जमुना छ पवनले जमुनाको अगाडिमा जानै सक्दैन। ऊ जमुना पुरै जमुनाले उसलाई त्यसरी मोहनी लगाइसक्यो। अब गर्ने के त? पवन र पवनको आमा बुवालाई त केही त चाहियो नि त सल्युसन गर्न के सकिन्छ? भोलि यसै गरी बसिराख्दा, परिवारमै बसिराख्दा, जमुनासँगै बसिराख्दा आफ्नो परिवारलाई पनि त असर गर्ला नि त भनेर उहाँहरूले के गर्नुहुन्छ भन्दाखेरि उहाँहरूले अंशभण्डा गरिदिनुहुन्छ। पवनले कति सम्पत्ति पाउनु पर्ने हो आफ्नो उसको भाग लाएर पवन र जमुनालाई चाहिँ त्यहाँबाट अन्तै गएर बस्न, टाढै गएर बस्न र आफूसँग नबस्नु भनेर चाहिँ उहाँले अंशभण्डा गरिदिनुहुन्छ र पवन र जमुना त्यहाँबाट कतै टाढा गएर बस्छन्। त्यसपछि त्यहाँबाट छुट्टिनु। त्यसपछि अब पवन कहाँ गए, जमुना कहाँ गए, के भयो कसैले पनि उहाँहरूको बुझ्नै चाहँदैन, बुझ्न खोज्नु पनि भएन पवनको बुवा आमाले। त्यसपछि घटनाक्रम जे भए भए। उतापट्टि अब मिनालाई पनि आफूमाथि के भयो होइन, आफूले किन ज्यान गुमाउनु पर्यो, आफू किन छटपटिरहेको छु, आफूले भन्न चाहेको कुरा मिनाले पनि आएर कामेर भनिन्। उसले भनिन् आफूमाथि के घटना घट्यो, कसरी चाहिँ आफू हुन्छ नि आफूले शरीर त्याग्नु पर्यो, कसरी पवन आफूबाट छुट्टियो, त्यो भन्न नपाएर, त्यो सुनाउनु नपाएर ऊ छटपटिरहेको हुन्थ्यो। त्यो भनिसकेपछि उसको आत्माले पनि पछि शान्ति पायो, पूजासुजा गरियो होइन, मिनाको परिवारलाई खबर गरियो यस्तो यस्तो भयो भनेर। मिनाको परिवारले फेरि पूजा गर्नुभयो, त्यसपछि मिनाको आत्माले पनि शान्ति पायो। तर आजको दिनसम्म पनि पवन र जमुना कहाँ छ, के छ र उनीहरूको अवस्था कस्तो छ भनेर कसैले पनि बुझ्न खोज्दैन। मैले सुरुमा नै, कथाको सुरुमा नै भनेको थिएँ कि यो कथा भूत प्रेतको काला जादुको मात्र होइन, यो कुरा विश्वासको हो, यो कुरा मायाको हो होइन। आफ्नै हितैषी मित्र, आफ्नै मुटुको मनको नजिकको साथीहरूबाट पनि यस्तो यस्तो घटनाहरू घट्न सक्छ होइन। विश्वास गर्नु कसैमा पनि अहिलेको जमानामा कसैमा पनि विश्वास, आँखा चिम्लेर विश्वास गर्न चाहिँ सकिँदैन होइन। अनि फेरि हाम्रो आँखाले जे नजिकबाट अगाडिबाट जे देख्यो त्यही पनि सत्य पनि हुँदैन होइन, भित्र धेरै कुरा लुकेका पनि हुन सक्छन्। हामीले धेरैचोटि सुन्छौँ कि राति सुतेको थियो अरे, सुत्दा सुत्दै ऊ त बितेछ, भोलि बिहान त उठेन उसले, भोलि बिहानको सूर्य देख्न पाएन भन्ने कुराहरू सुने हुन्छ होइन। के सधैँ त्यो अब शारीरिक अशक्तताले नै गर्दाखेरि नै बितेको होला होइन, सधैँ उसको शरीर कारण के होला त, त्यहाँभित्र अनेक कारण हुनसक्छ। अब